नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो Lord Buddha Academic Science of School of Science and Management Kawasoti नवलपुरको first internal examination 2082 2082को compulsory इङ्ग्लिसको यो मर्निङ सिफ्टको, त्यहाँ मर्निङ सिफ्ट र डी सिफ्ट दुईटा सिफ्ट चल्छ भाइ बहिनीहरू। त्यसमा चाहिँ मैले मर्निङ सिफ्टको चाहिँ कक्षा 12को यो फर्स्ट इन्टरनल एक्जामिनेसनको 50 मार्क्समा लिएको परीक्षाको 100% सल्भ गरिदिएको छु इजी र सिम्पल वेबाट। र यो पनि धेरै महत्त्वपूर्ण छ तपाईँहरूको आगामी एक्जामको लागि र त्यसैले यसलाई राम्रोसँग हेर्नुहोला राम्रो मार्क्स ल्याउनको लागि र लेख्ने तरिकाहरू पनि हेरेर यही अनुसार चाहिँ तयारी गरेर परीक्षामा राम्रो गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यो पहिलो क्वेसन आएको छ भाइ बहिनीहरू, त्यहाँ दिएको मर्निङ सिफ्टको पेपरमा, give short answers to the following questions भनेर। Why did the young man begin to weep at the end of the story Neighbors भनेर क्वेसन आएको छ। कथा अनुसार अन्त्यमा युवाले किन रोए, अन्तिममा चाहिँ युवा रोएका छन् त्यो कपालमा किन रोए भन्ने चाहिँ क्वेसन छ। र आन्सरहरू लेख्दाखेरि मैले सधैँभरि तपाईँहरूलाई भन्ने गर्छु, सबभन्दा पहिला राइटर र त्यसको मुख्य थिमलाई सर्टकटमा लेखेर अनि क्वेसन अनुसारको क्वेसनलाई डिल गर्दै जानुभयो भने त्यो असाध्यै राम्रो आन्सर हुनेछ। Tim Winton is an Australian writer known for simple stories of ordinary life. The theme of Neighbors is love, care, and harmony in diversity. In the story, a young couple first felt uncomfortable with strange neighbors, but slowly they received help, kindness, and respect. When the baby was born, all neighbors shared happiness. The young man began to weep at the end because he was deeply touched by their love, support, and togetherness भनेर यसरी सर्टकटमा आन्सर लेख्नु होला। म यसलाई तपाईँहरूलाई बुझ्नको लागि अझ सजिलो नेपालीमा पनि भनिदिउँ। टिम विन्टन अस्ट्रेलियाका लेखक हुन् जो चाहिँ साधारण जीवनका सरल कथाहरू लेख्नको लागि उनी असाध्यै परिचित छन् र नेबरको विषय प्रेम, माया र विविधतामा यसले सदा सद्भाव राखेको हुन्छ। यसले चाहिँ हार्मोनी जुन ब्यालेन्सिङ गरेको हुन्छ विविधतामा। र चाहिँ कथामा सुरुमा जोडीलाई छिमेकीका मानिसहरू अनौठो लाग्थे, तर बिस्तारै उनीहरूले सहयोग, माया र सम्मान पाए र बच्चा जन्मिएपछि सबै छिमेकीले खुसीलाई एक आपसमा साटोसाट गरे। र युवाले अन्तिममा रोएको कारण चाहिँ के हो भने उनी छिमेकीका प्रेम, सहयोग र एकताको कारण भावनात्मक रूपमा उनी प्रभावित भएर उनी रोएका हुन् भनेर यसरी चाहिँ तपाईँहरूले आन्सर लेख्नु होला। क्वेसन नम्बर 2 मा आएको छ भाइ बहिनीहरू, Why was Mrs. Baroda unhappy with the information about Governell's visit to their farm, a respectable woman? यो असाध्यै बढी आइरहेको क्वेसन हो। यो रेस्पेक्टेबल वुमेन कथामा गभर्नेलको आगमनको समाचार पाउँदा श्रीमती बारोडा किन असन्तुष्टि थिइन् भन्ने एउटा महत्त्वपूर्ण क्वेसन हो र यो धेरै पटक आइरहेको क्वेसन पनि हो भाइ बहिनीहरू। त्यसो भएको हुनाले यसलाई पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला। Kate Chopin was an American writer known for stories about women's feelings and independence. The theme of a respectable woman is inner conflict and hidden desire. Mrs. Baroda was unhappy to hear about Governell's visit to their farm because she wanted peace and rest, not company. She thought he would be a boring man and disturb her comfort. Later, however, she found him different, which created a struggle between her heart and mind भनेर सर्टकटमा लेख्नु होला। म एकचोटि नेपालीमा नै तपाईँहरूलाई बुझ्नको लागि भनिदिउँ कि केट चोपिङ अमेरिकी लेखक हुन् जो महिलाका भावना र स्वतन्त्रताको कथाहरूका लागि उनी एकदमै परिचित छन् र रेस्पेक्टेबल वुमेनको विषय आन्तरिक सङ्घर्ष र लुकेको इच्छा नै हो। र श्रीमती बारोडा गभर्नेलको आगमनको समाचार पाउँदा सन्तुष्टि थिएनन् किनभने उनी शान्ति र आराम चाहन्थिन् र साथी चाहँदैनथिन्। उनले सोचेकी थिइन् कि गभर्नेल उब्जाउने र असुविधा पुर्याउने व्यक्ति हुन् र पछि उनले उनीलाई उनीले उनलाई भित्र पाए र यसले उनको चाहिँ मनमा एउटा सङ्घर्ष पैदा भयो। जब उनले पाइन्, उसलाई चाहिँ पाइन्, त्यसपछि चाहिँ अलिक फरक पाइन्, त्यसपछि यसले चाहिँ उनलाई के भयो त भन्दा उनको चाहिँ मनमा सङ्घर्ष चाहिँ त्यसपछि पैदा गर्यो भनेर तपाईँहरूले यसरी चाहिँ एउटा आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। क्वेसन नम्बर सीमा दिएको रहेछ, Explain the following lines with reference to the context of the poem A Day भनेर। A Day भन्ने पोएमको चाहिँ तपाईँहरूलाई चाहिँ यो एउटा व्याख्या सोधेको रहेछ। A Dominie in grey put gently up the evening bars and led the flock away भनेर चाहिँ यस्तो खालको चाहिँ एउटा कविताको सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर तपाईँहरूलाई सोधेको रहेछ। अब यो एमिली डिकिन्सनले लेखेको हो, was an American poet who wrote short lyrical poems about nature and life. The theme of A Day is the journey of life from birth to death. In these lines, a Dominie in grey means death or a spiritual guide. He gently closes the day like putting up bars of a gate. The flock means human souls. At sunset, he sets them free, showing the peaceful end of life भनेर सर्टकटमा ट्याक्क व्याख्या गर्नु हुन अनुरोध छ। एमिली डिकिन्सन अमेरिकी कवि हुन् जो छोटो र गीतात्मक खालको कविताका लागि उनी चाहिँ एकदमै परिचित लेखिका हुन्। र यो डेको विषय जीवनको यात्रा हो, जन्मदेखि मृत्युसम्मको। तपाईँहरूले चाहिँ यसको थेम चाहिँ यसरी बुझ्नुहोला। र यो पङ्क्तिहरूमा चाहिँ अ डोमिनी इन ग्रे भनेको चाहिँ मृत्यु वा आध्यात्मिक मार्गदर्शन हो भनेर लेख्नुहोला। उनले साँझको समय न्यानो रूपमा, उनले चाहिँ साँझको समय छ झन् जेन्टली क्लोज the day, उनले चाहिँ त्यो दिनलाई चाहिँ सकिने हो जेन्टली रूपमा। र चाहिँ putting up bars of a gate, त्यसपछि चाहिँ तपाईँको के हुन्छ भन्दा बन्द गरेको हुन्छ, न्यानो रूपमा चाहिँ बन्द गरिएको हुन्छ र चाहिँ अँध्यारो चाहिँ सुरु हुन्छ। र फ्लक भन्ने चाहिँ जुन वर्ड त्यहाँ प्रयोग गरेको छ, यो फ्लक चाहिँ मानव आत्मा हो र साँझमा उनीलाई स्वतन्त्र गर्नाले जीवनको शान्ति अन्त्य हुन्छ। ल हेर्नुहोस् त। र यो सनसेट भनेको बेलुकाको समयमा जब चाहिँ सूर्य अस्त हुन्छ, त्यसपछि सेट्स देम फ्री, त्यसलाई स्वतन्त्र गरिदिने, showing the peaceful end of life, जीवनको चाहिँ यो चाहिँ शान्ति चाहिँ देखाउँछ, शान्ति हुन्छ भन्ने कुरालाई यसमा देखाउन खोजिएको छ। क्वेसन नम्बर 4 मा आएको रहेछ, write the main idea of the day भनेर। यो किनभने यो त्रैमासिक परीक्षा भएको हुनाले जति स्कुलमा पढाइएको हुन्छ त्यही भित्रबाट क्वेसन काटेर परीक्षा लिने एउटा तरिका हुन्छ र त्यही अनुसार सोधिएको क्वेसन हो र यो तपाईँहरूको सहयोगको लागि मैले बनाइदिएको हो। अब write the main idea of a poem A Day भनेर सोधेको छ। यसको चाहिँ मुख्य चाहिँ के हो भन्ने कुरा, यसको आइडिया के हो। Emily Dickinson was an American poet famous for her short and deep poems. The theme of A Day is nature, life and the mystery of death. The poem describes the rising and setting of the sun. Morning shows life, brightness and beginnings, while sunset shows death and the unknown end. The main idea is that human life is like a day, full of beauty, but it must finally end in darkness. ल भनेर तपाईहरुले यसरी लेख्नुभयो भने राम्रो हुन्छ। यो एमिली डिकिन्सनले लेखेको तपाईहरुले बुझिसक्नुभयो अगाडिकै उसमा। कविताले सूर्य उदय र अस्तलाई चित्रण गरेको छ र बिहान जीवन उज्यालो देखाउँछ, जबकि सूर्यास्तले मृत्यु र अज्ञात अन्त्य देखाउँछ। र चाहिँ अर्को कुरा के बुझ्न पर्यो भने, र यसको मुख्य विचार के हो भने मानव जीवन एक दिन झैँ हो र सुन्दर छ, तर अन्त्यमा अन्धकार नै हुन्छ भन्ने कुरालाई देखाएको छ भनेर यसरी सर्टकटमा 2 नम्बरमा लेख्नुभयो भने यो धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यसै गरेर अर्को एउटा छ explain a day as a lyrical poem भन्ने चाहिँ एउटा क्वेसन छ। हेर्नुहोस् त, त्यही लेसनबाट आएको हो। यो लिरिकल पोएम भनेको गीतात्मक भन्छ नि, गीत तरिकाले चाहिँ गरिएको, कवितात्मक तरिकाले गरिएको चाहिँ त्यसको चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। एमिली डिकिन्सनको कहानी भइसक्यो, सिम्बोलिक पोएम हो यो, लिरिकल एन्ड सिम्बोलिक पोएम पनि हो। र चाहिँ यसमा चाहिँ एउटा चाहिँ के भने साइकल अफ लाइफ र चाहिँ death shows through sunrise and sunset भन्ने कुरा बुझिसक्नुभयो। It is called a lyrical poem because it expresses personal feeling in a musical and imaginative way. The poet uses simple words, rhyme and beautiful image of nature. Through sunrise, she shows life, and through sunset, she shows death, making the poem emotional and lyrical भनेर यसरी लेख्नुभयो भने यसलाई धेरै भइहाल्छ, किनभने यो 2 नम्बरको क्वेसन हो। यो चाहिँ एउटा कवितात्मक अथवा गीतात्मक भनौँ न, कविता भनिएको किनभने यसले व्यक्तिगत भावना सङ्गीतात्मक र रचनात्मक तरिकाले व्यक्त गर्छ र कविले साधारण शब्द, लय र प्रकृतिका सुन्दर चित्र यसमा चाहिँ प्रयोग गरेका छन् र सूर्य उदयले जीवन देखाउँछ, सूर्यास्तले मृत्यु देखाउँछ, जसले कविता भावनात्मक र गीतात्मक बनाउँछ भनेर यसरी चाहिँ सर्टकटमा तपाईँहरूले आन्सरलाई मिलाएर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसै गरेर तपाईँहरूको लङ क्वेसनको कुरा आएको छ। Give long answer to the following questions भनेर। What is the cause of conflict in Mrs. Barado's mind? What role does Mrs. Barado, being a respectable woman, play in the story A Respectable Woman भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। श्रीमती बारोडाको मनमा सङ्घर्षको कारण र रेस्पेक्टेबल वुमेनमा उनको सम्मानित महिला हुनुको भूमिका केट चोपिङले कसरी देखाएकी छन् त, त्यो बारेमा तपाईँहरूले व्याख्या गरेर एउटा चाहिँ यसको आन्सर लेख्नुपर्ने हुन्छ। Kate Chopin was an American writer well known for her stories about women's feelings, desires, and social roles. The theme of A Respectable Woman is the conflict between personal desire and social duty. The main cause of conflict in Mrs. Barado's mind is her unexpected attraction towards Gouvernail, her husband's friend. At first, she disliked the news of his visit, thinking he would be dull and spoil her comfort. However, when he arrived, he found him gentle, thoughtful, and different from what she had imagined. Slowly, she began to enjoy his company and even felt a hidden desire for him. This feeling created a struggle inside her because she was a married woman and considered herself respectable. Mrs. Barado's identity as a respectable woman plays a very important role in the story. Though she was tamed, she controlled her emotions and did not act upon her feelings. Her sense of duty and social values reminded her that she must remain faithful to her husband. At one point, she even planned to leave the farm to avoid temptation. In the end, she decided to meet Gouvernail again, but this time with full control over herself. Thus, the conflict in her mind shows the struggle between desire and duty. Her respectability saves her from breaking social and moral boundaries. Through this character, Kate Chopin shows how women often face inner conflicts between personal feelings and the expectation of society. ल हेर्नुहोस् भाइ बहिनीहरू, यसले के भनेको म एकचोटि नेपालीमा भनिदिएँ भने तपाईँहरूलाई अझ सम्झिन सजिलो होला। केट चोपिङ अमेरिकी लेखक हुन् जो महिलाका भावना, इच्छा र सामाजिक भूमिकाका कथाहरूका लागि उनी परिचित छन्। रेस्पेक्टेबल वुमेनको विषय व्यक्तिगत इच्छा र सामाजिक कर्तव्य बीचको सङ्घर्ष हो। श्रीमती बारोडाको मनमा मुख्य सङ्घर्ष गर्ने गभर्नेल उनको पतिको साथी प्रति आकर्षित आकस्मिक आकर्षण हो। सुरुमा उनले गभर्नेलको आगमनको समाचारलाई त्यति खुसी थिएनन्, किनभने उनी उब्जाउने र आराम बिगार्ने व्यक्ति होला र उनले चाहिँ बोरिङ गराउने व्यक्ति होला भनी सोचेकी थिइन्। तर गभर्नेल आएपछि उनीले चाहिँ मिठो बोल्ने, बिना एकदम विचारशील भएको उनले पाए। बिस्तारै उनी उनलाई मन पराउन थाले र लुकेको इच्छा महसुस गरे। उनले उनीभित्र सङ्घर्ष उत्पन्न गर्यो, किनभने उनी विवाहित थिइन् र आफूलाई सम्मानित महिला ठानेकी थिइन्। श्रीमती बारोडाको सम्मानित महिला हुनुको भूमिका महत्त्वपूर्ण छ। उनी आकर्षित भए पनि, उनी चाहिँ गभर्नेलसँग आकर्षित भए पनि आफ्नो भावनालाई नियन्त्रणमा राखिन् र कुनै पनि कार्य उनले गरिनन् र नचाहिने कार्य कुनै पनि उनले गरिनन्। सामाजिक मूल्य र कर्तव्यले उनलाई आफ्नो पतिप्रति नै वफादारी रहन सम्झायो। कहिलेकाहीँ उनी प्रलोभन टार्न फार्म छोड्ने योजना बनाइन्। अन्तमा उनी गभर्नरलाई फेरि भेट्ने निर्णय गरिन्, तर पूर्ण नियन्त्रणसहित।
र यसरी उनको मनको सङ्घर्ष, इच्छा र कर्तव्य बीचको द्वन्द्व यो कथाले देखाएको छ र उनको सम्मानित महिला हुनु सामाजिक र नैतिक सीमा तोड्नबाट उनी बच्छिन् अथवा बचाउँछिन्। र केट चोपिङले यो पात्र मार्फत महिलाहरूले व्यक्तिगत भावना र समाजको अपेक्षा बीचको सङ्घर्ष अनुभव गर्ने कुरा यसमा चाहिँ देखाउँछिन् भनेर यसरी तपाईँहरूले आन्सर लेख्नुभयो भने यो धेरै नै राम्रो हुनेछ। गरेर क्वेसन नम्बर बीमा हेर्नुहोस् त, language and culture difference can't create barrier in the human relationship. Explain the statement with the reference of the story Neighbours भनेर एउटा तपाईँहरूलाई कस्तो राम्रो क्वेसन सोधेको छ कि भाषा र संस्कृतिका भिन्नताले मानवीय सम्बन्धमा बाधा पुर्याउन सक्दैन। हेर्नुहोस् है, नेबर्स कथामा उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। यो रिफरेन्सलाई चाहिँ तपाईँहरूले लिएर यो कथालाई कम्प्लिट गर्नुहोस् भन्ने खालको एउटा महत्त्वपूर्ण क्वेसन यहाँ आएको छ। Tim Winton is an Australian writer famous for showing ordinary life and human emotions. The theme of Neighbors is love, harmony, and acceptance in a diverse society. The story Neighbors shows that language and culture differences can't block human relationship if there is love, care, and understanding. At first, the young couple felt strange and uncomfortable when they moved into a multicultural neighborhood. They did not understand the languages spoken around them, Polish, Macedonian, and other foreign tongues. The neighbors' customs, food habits, and ways of life also looked odd to them. These differences create a feeling of distance in the beginning. However, slowly the couple noticed kindness and support from the neighbors. The neighbors helped them with gardening, shared food, and showed friendliness in their own simple ways. Even though they spoke different languages, small gestures and actions created a bond. When the women became pregnant, the neighbors showed care, advice, and concern. They became like family members during the pregnancy period. In the end, when the baby was born, all the neighbors came together with happiness and blessings. The young man was so deeply touched by this love and unity that he began to weep. This ending proves that differences in language or culture cannot stop human hearts from connecting. Thus, the story clearly shows that mutual help, kindness, and shared emotions are stronger than words. Human relationships grow through love and care, not through language alone. Learns. त्यसले के भनेको छ भाइ बहिनीहरू भने, टिम विन्ड अस्ट्रेलियाका एउटा लेखक जो साधारण र जीवन मानवीय भावनाका कथाका लागि उनी असाध्यै परिचित छन्। नेबर्सको विषय प्रेम, सद्भाव र विविध समाजमा स्वीकार्यता हो। कमाई कथामा देखाइन्छ कि प्रेम, माया र समझदारी भएमा भाषा र संस्कृतिका भिन्नताले मानवीय सम्बन्धमा बाधा आउँदैन। सुरुमा जोडीले बहुसांस्कृतिक छिमेकीमा गएर अनौठोपन महसुस गरे। उनीहरूले पोलिस, म्यासेडोनियन र अन्य विदेशी भाषाहरू बुझ्दैनथे। छिमेकीका चलन, खानपान र जीवनशैली पनि एकदमै अनौठो खालको लाग्थ्यो र यसले सुरुमा दूरीको भावना बनायो। तर बिस्तारै उनीहरूले छिमेकीका मानिसहरूको सहयोग र माया देखे। छिमेकीले बगैँचा सँगै काममा सहयोग गरे, खाना बाँडे र मित्रता देखाए। फरक भाषा भए पनि सानो प्रयासले सम्बन्ध मजबुत भयो र महिला गर्भवती भएपछि छिमेकीले सल्लाह र माया देखाए र उनीहरू परिवार जस्तै बने। र अन्त्यमा बच्चा जन्मिँदा सबै छिमेकीले खुसी र आशीर्वादलाई सबै एक आपसमा बाँडे र युवाले छिमेकीको माया र एकताबाट भावनात्मक रूपमा प्रभावित भएर उनी अन्तिममा रोए। र यसले देखाउँछ कि प्रेम र सहयोग शब्दभन्दा बलियो हुन्छ। मानवीय सम्बन्ध माया र समझदारी भन्दा बलियो हुन्छ। भाषा र संस्कृतिले मात्रैले पनि यी कुराहरू रोक्न सक्दैन भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुभयो भने यो धेरै नै राम्रो हुन्छ भाइ बहिनीहरू। यसपछि तपाईहरुको तेस्रो नम्बरमा आएको छ write a news story with the help of the given clues भनेर 7 मार्क्सको, र तपाईहरुको यो जहिले पनि फाइनलमा पनि यही आउने हो। Nepal beat Oman by 39 runs, Kathmandu, February 10, first match of the ICC Men's T20 World Cup qualifier held in AI Amerat Cricket Ground. Total 117 runs scored to chase for Oman. Kushal Bhurtel of Nepal scored a half century of 42. Oman all out only at 78 runs in the 17th over भन्ने एउटा एकदमै महत्त्वपूर्ण क्वेसन तपाईहरुलाई सोधेको छ भाइ बहिनीहरू। त यसबाट तपाईहरुले कसरी चाहिँ लेख्ने त भन्ने कुरा तपाईहरुले चाहिँ जान्नु पर्यो। Nepal beat Oman by 39 runs in T20 World Cup qualifier भन्ने चाहिँ एउटा तपाईहरुले टाइटल दिन सक्नुहुन्छ। नेपालले ओमनलाई 29 रनले हरायो भनेर यसरी चाहिँ दिन सक्नुहुन्छ। काठमाडौँ 10 फेब्रुअरी 10 भनेर चाहिँ लेख्नु होला, कहिलेको खेल भनेर त्यो तपाईहरुले प्लेस र चाहिँ डेट चाहिँ लेख्नुपर्छ, किनभने यो न्युज स्टोरी हो नि त। Nepal registered an impressive victory over Oman by 39 runs in the opening match of the ICC Men's T20 World Cup qualifier held at AI Amerat Cricket Ground. Nepal on the toss and choose to bat first. Through the beginning was slow, the Nepali batsman managed to set a competitive target. Kushal Bhurtel was the star of the innings, scoring a brilliant half century of just 42 balls. His innings included smart boundaries and careful shot selection, which gave Nepal the confidence to put up a defendable score. Supported by his teammates, Nepal finally posted a total that looked challenging under the condition. Oman needed to chase 117 runs to win the match. Chasing the target, Oman never looked comfortable at the crease. Nepali bowlers bowled with great accuracy and discipline, not allowing the Omani batsmen to settle down. Wickets fell at regular intervals and the pressure kept building. The Omani batting line-up collapsed as they were bowled out for only 78 runs in the 17th over. The excellent team work of Nepal's bowling and fielding department ensured that Oman never came close to the target. With this victory, Nepal began their qualifying campaign on a high note. The win has lifted international cricket. Fans are hopeful that this momentum will carry forward in the upcoming matches and take Nepal closer to a World Cup berth. ल भाइ बहिनीहरू, यो एउटा तपाईहरुले यसरी चाहिँ तयार गर्ने हो। म यसलाई नेपालीमा भनिदिउँ, तपाईहरुलाई बुझ्नको लागि अझ सजिलो होला। नेपालले ओमनलाई 29 रनले 39 रनले हरायो। काठमाडौँ 10 फेब्रुअरी। नेपालले आइसिसी पुरुष T20 विश्वकप क्वालिफायरको पहिलो खेलमा ओमनलाई 29 रनले हरायो। खेल अल अमरत क्रिकेट ग्राउन्डमा सम्पन्न भयो। नेपाल टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। सुरुवातमा नै धीमा भए पनि, सुरुवातमा नै अलिकति ढिलो भए पनि नेपाली ब्याट्सम्यानले प्रतिस्पर्धा लक्ष्य तयार गरे र कुशल भुर्तेल 42 वर्षका बलमा अर्धशतक बनाए। उनका छाप लाग्दा सट र सीमा प्रहारले नेपाललाई विश्वास दियो र साथीहरूको सहयोगमा नेपालले 117 रनको लक्ष्य तयार पार्यो। ओमानले यो लक्ष्य हासिल गर्ने प्रयासमा असहज देखियो। नेपाली बलरहरूले सटिक बलिङ गर्दै ओमानलाई दबावमा राखे। नियमित रूपमा विकेट गिर्यो र दबाव बढिरह्यो र ओमानको ब्याटिङ लाइन अफ 17 ओभरमा 78 रनमा समापन भयो। नेपाली बलिङ र बिटिङको उत्कृष्ट टिमवर्कले ओमानलाई लक्ष्य नजिक पनि आउन दिएन। यस जितसँगै नेपालले क्वालिफाई अभियान राम्रो सुरुवात गर्यो र यो जितले टोली र समर्थकहरूको मनोबल बढायो र नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा बढ्दो क्षमता देखायो र समर्थकहरूले आगामी खेलहरूमा यो सफलतालाई जारी राख्ने आशा गरेका छन् भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ यो चाहिँ परीक्षामा यसरी न्युज पेपर लेख्नुपर्छ। भाइ बहिनीहरू, यो एउटा मोडल हो, तपाईँहरूले यस्तै गरेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को, write a letter to the editor of a local newspaper complaining about the massive deforestation in your locality भनेर एउटा क्वेसन आएको छ। यो चाहिँ वन विनाशको कहानीलाई वन विनाश गर्न हुँदैन भनेर चाहिँ एउटा सम्पादकलाई चिठी भनेर 8 नम्बरमा आएको छ। Depchuli 87 Rambas, date यति। To the editor, the Kathmandu Post, Kathmandu. Subject, complaint about massive deforestation in our locality. Sir, madam, I'm writing to bring your attention to the serious problem of massive deforestation in our locality. Over the past few years, a large number of trees have been cut down for construction, commercial purposes, and road expansion. This destruction of forest has caused many environmental problems. The soil has started to erode, local temperature has increased, and the air quality has decreased. Birds, animals, and insects have lost their natural habit, which has disturbed the local ecosystem. The community members, including children and elders, are worried about the future. There is a risk of floods and landslides during the rainy season because there are no trees to hold the soil. Despite repeated complaints to the local authorities, little action has been taken to stop the deforestation. I strongly urge the government, local authorities, and community leaders to take immediate steps to control tree cutting. Strict laws should be imposed. Awareness programs about tree planting and forest conservation should be organized, and people should be encouraged to plant trees. Protecting the remaining trees and planting new ones will help improve the environment, provide clear air, and maintain a balanced ecosystem. I hope your newspaper will highlight this issue and raise public awareness to save our forest. Yours faithfully, Ramesh Bhandari भनेर तपाईँहरूले यसरी एउटा लेटर टु एडिटर बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। र यसलाई म नेपालीमा पनि एकचोटि भन्ने अनुमति चाहन्छु। हाम्रो स्थानमा व्यापक वन विनाशको बारेमा उजुरी भन्ने चाहिँ यसको चाहिँ टाइटल बनाएर तपाईँहरूले चाहिँ विषय बनाएर लेख्न सक्नुहुन्छ। म तपाईँको ध्यान हाम्रो स्थानमा भइरहेको व्यापक वन विनाशतर्फ आकृष्ट गर्न चाहन्छु। विगत केही वर्षमा निर्माण, व्यावसायिक काम र सडक विस्तारका लागि धेरै रुख काटिएका छन् र यसले वातावरणमा धेरै समस्या ल्याएको छ। माटो कटान भएको छ, स्थानीय तापक्रम बढेको र हावाको गुणस्तर घटेको छ। चराचुरुङ्गी, जनावर र किरा आफ्नो प्राकृतिक आवास गुमाएका छन् र जसले स्थानीय पारिस्थितिकी प्रणालीलाई असर गरेको छ। समुदायका सदस्यहरू बालबालिका र वृद्ध वृद्धासहित भविष्यप्रति चिन्तित छन्। वर्षाको मौसममा बाढी र पहिरोको जोखिम छ, किनभने रुख नभएकाले माटो टिक्दैन। रुख नभएकाले माटो टिक्दैन। बारम्बार सम्बन्धित निकायमा उजुरी दिए दिए पनि वन विनाश रोक्न कुनै ठोस कदम चालिएको छैन। म सरकार, स्थानीय निकाय र समुदायका नेताहरूलाई तुरुन्त कदम चाल्न आग्रह गर्दछु। रुख कटान रोक्न कडा नियम लागू गर्न आवश्यक छ र रुख रोक्नुपर्छ र वन संरक्षण सम्बन्धी सचेतनता कार्यक्रमहरू सञ्चालन गर्न र मानिसहरूलाई रुख रोप्न प्रेरित गर्न आवश्यक छ र बाँकी रुख बचाउन र नयाँ रुख रोप्नाले वातावरण सुधार, हावा सफा हावा र सन्तुलित पारिस्थितिकी कायम राख्न सहयोग गर्छ। म आशा गर्दछु कि तपाईँको पत्रिकाले यस विषयलाई प्रकाश पार्नेछ र जनचेतना बढाउनेछ। विनम्रका साथ रमेश भण्डारी भनेर यसरी एउटा तपाईँहरूले लेटर टु एडिटरको लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। तपाईँहरूको क्वेसन नम्बर 10 मा आएको रहेछ भाइ बहिनीहरू। Compared to online teaching and learning, students learn much better with their physical presence in the classroom. To what extent do you agree with this statement? Write an essay in about 250 words expressing your opinion. Physical classroom learning versus online learning. तपाईँहरूले कम्पेरेटिभ फर्ममा लेख्नुपर्छ। Education has changed a lot with the development of technology. Online teaching and learning have become very common, especially during the pandemic. However, I strongly believe that students learn much better with their physical presence in the classroom. In a physical classroom, students can interact directly with their teachers. They can ask questions immediately and get clear explanation. Teachers can observe students' expression and reactions, helping them understand who needs extra support. In contrast, online classes often limit such interaction. Students may feel hesitant to speak and technical problems can disturb learning. Classroom learning also allows students to interact with their peers. Group discussions, debates, and collaborative projects help students develop communication skills, critical thinking, and teamwork. These experiences are difficult to achieve fully in online learning. Moreover, the physical presence of the teacher motivates students to focus better and maintain discipline. At home, distraction like social media or household chores can reduce concentration. However, online learning has some disadvantages. It provides access to a large number of resources and allows students to learn at their own pace. It is also useful for students who cannot attend school due to health or distance issues. Yet, these benefits cannot completely replace the hands-on experience, emotional support, and personal guidance provided in the classroom. In conclusion, while online learning is convenient and flexible, physical classroom learning is far more effective for overall understanding, social development, and discipline. The combination of both methods can be ideal, but the classroom will always remain the primary place for meaningful and effective learning. ल हेर्नुहोस् भाइ बहिनीहरू, म एकचोटि नेपालीमा नि भनिदिउँ, तपाईँहरूलाई सजिलो होला। प्रविधिको सिकाइसँगै शिक्षा धेरै महत्त्वपूर्ण परिवर्तन भएको छ। महामारीको समयमा अनलाइन सिकाइ सामान्य भयो, तर म दृढ विश्वास गर्छु कि विद्यार्थीहरूले कक्षा कोठामा उपस्थित भएर बढी कुरा सिक्न सक्छन्। कक्षा कोठामा विद्यार्थीले शिक्षकसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न सक्छ। उनीहरूले तुरुन्त प्रश्न सोध्न सक्छन् र स्पष्ट जवाफ पाउँछन्। शिक्षकले विद्यार्थीको अनुहार र प्रतिक्रिया हेरेर बुझ्न सक्छन् कि अतिरिक्त सहयोग चाहिन्छ। अनलाइनमा यस्तो प्रत्यक्ष अन्तर्क्रिया सीमित हुन्छ। विद्यार्थीहरूले बोल्न हिचकिचाउँछन् र प्राविधिक समस्या आउन सक्छ। कक्षा कोठामा विद्यार्थी साथीहरूसँग छलफल, बहस र सहकार्यात्मक परियोजनामा सहभागी हुन सजिलो हुन्छ। यसले सञ्चार कौशल, आलोचनात्मक सोच र टोली काम र टोली टिमको बीचको काम गर्ने शैलीको विकास गराउँछ।
शिक्षकको प्रत्यक्ष उपस्थितिले विद्यार्थीलाई ध्यान दिने र अनुशासन कायम राख्न प्रेरित गर्छ। घरमा सामाजिक सञ्जाल र घरेलु कामले ध्यान भङ्ग गर्न सक्छ। अनलाइन सिकाइको फाइदा पनि छ। धेरै स्रोतहरू उपलब्ध छन् र विद्यार्थी आफ्नै लागि गति अनुसार सिक्न सक्छन्। स्वास्थ्य वा दूरीका कारण विद्यालय आउन नसक्नेका लागि यो अनलाइन फेरि असाध्यै महत्त्वपूर्ण छ। यी फाइदा कक्षा कोठाको प्रत्यक्ष अनुभव र मार्गदर्शनको विकल्प हुन सक्दैन। निष्कर्षमा अनलाइन सिकाइ सुविधाजनक भए पनि कक्षा कोठामा सिकाइ बढी प्रभावकारी छ। सामाजिक विकास, बुझाइ र अनुशासनका लागि कक्षा कोठा मुख्य स्थान हो। दुवै तरिकाको संयोजन उपयुक्त हुन सक्छ, तर कक्षा कोठा सधैँ अर्थपूर्ण र प्रभावकारी सिकाइको केन्द्र रहनेछ भनेर तपाईहरुले यसरी चाहिँ यसको बारेमा लेख्नु राम्रो हुन्छ। त्यस्तै गरेर तपाईहरुको अर्को ग्रामर पोर्सन आएको रहेछ, जसमा 5 वटा मात्रै। There are few students in the class today भनेको छ। यो ट्याग क्वेसन बनाउने भनेको छ। यसमा चाहिँ आरन्ट there गर्नु होला। त्यस्तै my sister have short hair when she was young भन्दाखेरि यसमा मस्ट गर्दा राम्रो हुन्छ, त्यसैले my sister must गर्नु होला। लुकिङ थ्रु the microscope गर्नु होला है, यो थ्रु हुन्छ यसमा प्रिपोजिसन लगाउँदाखेरि। Manoj accompanied with his friends भनेको छ, त्यो एक्कम्पेनिड विथ भन्दा अगाडिको सब्जेक्ट अनुसारको भर्ब लिने भएको हुनाले बी भर्बलाई चाहिँ तपाईँहरूले इजेएमआर गर्नुपर्ने हो, तर पछाडिपट्टि टाइम एडभर्बियल चाहिँ एस्टरडे आएको हुनाले वाच गर्नु होला। र he works भनेको छ। अब यसमा चाहिँ यो भेरी हार्ड, यो अन्डरलाइन एडभर्ब भनेको छ, यो भेरी हार्ड नै एउटा चाहिँ एडभर्ब हो, त्यसले गर्दा भेरी हार्ड भनेर गर्नु होला। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र तपाईहरूको डे सिटको क्वेसनहरूको म अर्को दिन फेरि अर्को भिडियो बनाएर म उपस्थित हुनेछु भन्दै म आजलाई यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।